यो सन्धिखर्क नगरपालिका वडा नम्बर 5 को बेला फाँट हो। झन्डै 300 रोपनी क्षेत्रफल रहेको यो फाँटमा अहिले तोरी छरिसकिएको छ र छर्ने क्रम पनि जारी रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यी मलका बोराहरू। अत्यन्तै खेतीयोग्य जमिन रहेको छ। बाँगी खोला र मथुरा खोलाको सङ्गम यो बेला फाँट कृषिको निम्ति अत्यन्तै उर्वरा भूमि मानिन्छ। यसलाई व्यावसायिक रूपमा यसलाई खेती गर्नको निम्ति पहल हुने हो भने यहाँको उत्पादनले सिङ्गो अर्घाखाँची जिल्ला मात्रै होइन, जिल्ला बाहिर समेत पैठारी गर्न सकिन्छ। ढोरपाटन बाटोले यस खेतको क्षेत्रको रूपमा रहेको कुलोलाई अवरुद्ध पारेपछि यहाँका किसानहरूले मकै छर्ने र तोरी छर्ने दुई खेती मात्रै गर्नुभएको छ। प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गतको समितिले यस क्षेत्रलाई कृषि प्याकेजको रूपमा विकास गर्नको निम्ति पहल भइरहेको भनेर हामीले जानकारी पाएका छौँ। झन्डै 50 मिटर मात्र यो बाँगी खोलाबाट कुलो निर्माण गर्ने हो भने यो ठाउँमा सम्पूर्ण यो 300 रोपनी जग्गा सिँचाइ हुन्छ। यहाँ नजिकै बेला नजिकै झन्डै 2 किलोमिटरको उत्तरतर्फ रहेको कृषि क्याम्पस मथुरा कृषि क्याम्पस रहेको छ र क्रमशः यो क्षेत्रलाई व्यावसायिक कृषिको रूपमा विकास गर्नको निम्ति पहल भइरहेका छन्। नजिकै केरुङ्गा छत्रदेव गाउँपालिका वडा नम्बर 3, बल छत्रदेव गाउँपालिका वडा नम्बर 2, त्यसै गरी सन्धिखर्क नगरपालिका वडा नम्बर 5 मा रहेको यो क्षेत्र, दक्षिणतर्फ पाणिनी गाउँपालिका वडा नम्बर 7 को बिचमा रहेको छ। नजिकै ढोरपाटन बाटो यहाँबाट गएको छ। यस क्षेत्रबाट गुल्मी तमघासको निम्ति बलकोट हुँदै गुल्मी तमघासको निम्ति बाटो पनि निर्माण भएको छ। अत्यन्तै उर्वरा भूमि यो बेला फाँटलाई अब अर्ग्यानिक खेती उत्पादन गरी जिल्लामै तरकारीको निम्ति आत्मनिर्भर बन्न अब ढिला भइसकेको छ। यो क्षेत्रमा यदि कोही व्यावसायिक रूपमा खेती गर्न चाहनुहुन्छ, कृषि गर्न चाहनुहुन्छ भने प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत यहाँ चाहिने सम्पूर्ण सामग्रीहरू, कृषिको निम्ति चाहिने सामग्रीहरू उपलब्ध गराउन परियोजना तयार भएको हामीले जानकारी पाएका छौँ। देश विदेशमा रहनुहुने आदरणीय महानुभावहरू, यदि यहाँहरूले सँगालेको अनुभव छ भने कृपया आफ्नै देशमा आफ्नै ठाउँमा व्यावसायिक कृषिको निम्ति आउनुहोस् र हामीलाई सम्पर्क गर्नुहोस् र यो क्षेत्रमा कृषि उत्पादन गरेर जिल्लालाई आत्मनिर्भर बनाई आय आर्जन र समृद्ध अर्घाखाँची बनाउनको निम्ति यहाँहरू सबैको निम्ति यो ठाउँ खुला रहेको छ, देखिरहेको छु। यो सेतो जो बोरा रहेको छ यो मल हो, यो कुखुराको मल। अत्यन्तै राम्रो मकै फलेको थियो। तोरी पनि यो सम्पूर्ण फाँटमा तोरीको खेतीको निम्ति तोरी छरिएको छ र छर्ने क्रम जारी रहेको छ। सन्धिखर्क बजारबाट 12 किलोमिटर मात्रै पर्ने र ढोरपाटन मोटर बाटोबाट 500 मिटर पूर्व साइडमा पर्दछ यो। यहाँहरूलाई यो जानकारीको निम्ति मैले एउटा सानो भिडियो बनाएर राखेको छु, अन्यथा यहाँहरूले नलिनु होला, किनभने यस्ता ठाउँहरूको बारेमा जानकारी पनि थाहा पाउनुपर्छ। विभिन्न परियोजनाले सपोर्ट गरेको छ। नेपाल सरकारले कृषिमा 95% सम्म अनुदान दिने व्यवस्था गरेको छ। त्यसकारणले आउनुहोस्, व्यावसायिक खेती गरौँ, कृषि गरौँ। धन्यवाद, नमस्कार।